जैविक खेती चाहिँ विशेष गरेर मेरो आदरणीय दाईलाई एकदम धन्यवाद दिन चाहन्छु। यो जति पनि यो धान यसरी फलेको छ, यो खेतमा जति पनि यो बाला लर्केका छन्, सबै मेरो आदरणीय दाई र उहाँको सपरिवारले चाहिँ एउटा मेहनत गरेर परिश्रम गरेर आज यो धान फलेको छ। र दाई, कस्तो लागिरहेछ यो जैविक खेती गर्दा चाहिँ धान फल्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
सुरुमा त मलाई त्यति फल्छ जस्तो लागेको थिएन, बोट हेर्दा त्यति सन्तोषजनक पनि थिएन। तर पछि यो जैविक मल लाएर दोस्रोचोटिको मल सल लगाइसकेर यो फल हेर्दा चाहिँ अहिले खुसी छु म।
जे होस् धान चाहिँ जैविक तरिकाले गर्दाखेरि नि फल्दो रहेछ, फलाउन सकिँदो रहेछ होइन?
हुँदो रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भएको छ।
प्रमाणित भयो नि होइन? ल, एकदमै सुनिहाल्नुभयो। दाजुले जतिखेर धान रोप्दै गर्दाखेरि चाहिँ युरिया डीएपी विषादी चाहिँ हाल्नु हुँदैन भन्दै गर्दा पिर मान्नु भएको थियो। धान त रोप्ने भयो, अब फल्ने हो कि नफल्ने हो, दुःख मात्रै हुने हो कि भन्ने दाजुलाई पिर। तर अहिले धानको बोट हेर्दाखेरि देख्न सक्नुहुन्छ, धानको बोट हेर्दा चाहिँ एकदमै सन्तोषजनक भएको र यसरी नै धान फल्दो रहेछ भनेर दाजुलाई नै एउटा विश्वास त भइसकेको छ। र हामी यो जानकारी गराउँछौँ कि तपाईँहरूले पनि
म फेरि एक दुई कुरा भन्छु ल। पहिला रोप्दाखेरि बिउ सानो थियो, 4 इन्चीको मात्रै थियो। यो कस्तो हुन्छ होला यो धान, अब यो रासायनिक मल नहालेको भन्ने मलाई गुनासो लागिरहेको थियो। पछि अब अहिले आएर हेर्दाखेरि यस्तो बोट देख्दा म नै अब छक्क परिरहेको अचम्म लागेको
अचम्म लागिरहेछ है। जस दुःख गरे अनुसार चाहिँ यो देख्दाखेरि चाहिँ खुसी लागिरहेछ।
खुसी लागेको।
भनेपछि हामीले स्वास्थ्य पनि खान पाइने भयो, हाम्रो खेत पनि बच्यो होइन?
हजुर हजुर।
हाम्रो फ्यामिली परिवारमा पनि के हुने भन्दा स्वस्थ धान खाँदाखेरि स्वस्थ बाली खाँदा स्वस्थ हुने
जैविक मलबाट धान पनि हुँदो रहेछ भन्ने कुरो प्रमाणित पनि भयो।
हो। भनेपछि हामी मकै पनि लाउने योजनामा छौँ।
अब मकै पनि लाउने पक्षमा छौँ।
हामी लोकल मकै त्यो पनि जैविक तरिकाले चाहिँ लाउनेवाला छौँ र हाम्रो सल्लाह भइसकेको छ। र अब तपाईँ हामीले पनि यो विष लगाएर मात्रै धान फल्छ, यो रासायनिक मल लगाएर मात्रै धान फल्छ र नभए फल्दैन भन्ने जुन हाम्रो चाहिँ एउटा मानसिकता छ, त्यो त्यागेर हामीले चाहिँ जैविक खेतीहरू गरौँ, प्राकृतिक चिजहरू खाउँ, हाम्रो मौलिक चिजहरू खोजौँ र लोकल बिउहरू खोजौँ, अवश्य पनि हामीले फलाउन सक्छौँ। हिजो पो आकाशको भर आँखा आकाशमा हेर्नु पर्थ्यो पानी परेन भनेर, अहिले त घर घरमा मोटर छ, मेसिन छ, बोर्डिङ छ, के छ होइन? र हामीले खेती गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ र यी दाजुले पनि प्रमाणित गरिसक्नु भएको छ।
यो उदाहरण हो यो एउटा।
यो दाजुले चाहिँ न बिउमा मल हाल्न, युरिया डीएपी हाल्न पाउनुभयो, न चाहिँ धानमा हाल्न पाउनुभयो। यसपालि बर्बादै भएछ यो बहिनी ज्वाइँको खेती त गरियो, दुःखै मात्रै भयो भन्नुहुँदै थियो। अहिले चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
ओहोरतिर परतिर पनि त्यसै भन्दै थियो, दुःख त गरिस् तर हुँदैन होला भन्दै थिएँ, तर अहिले हेर्दाखेरि सन्तोषजनक छु।
ल, सुनिहाल्नुभयो, एकदमै तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र केही सल्लाह।